हेलो गाइस, दर्शक नमस्ते, सबैलाई स्वागत छ। म चाहिँ रेडी भइसकेको छु। आज मेरो के छ भन्दाखेरि जानु छ नेपाल छोडेर सुइँ साह्रै विदेशतिर। झोला चाहिँ एकदम सदा रेडी भइसक्यो राखिरहेको छु। म चाहिँ रेडी भइसकेको छु एकदम सदा। अनि लुक्स हेर्न सक्नुहुन्छ, कालो सर्ट अनि प्यान्ट चाहिँ हल्का सेतो सेतै छ, त्यति सेतो त छैन, ठिकै छ। रेडी भइसकेको छु म चाहिँ। अनि फाइनली गाइस म पनि ट्याक्सी मगाएर अनि ट्याक्सीमा चढिसकेको छु अनि लागिरहेको छु। आजको हल्का मौसम पनि एकदम रमाइलो छ, पानी परिरहेको छ। अनि हल्का हल्का हेर्नु पानीको आनन्द हेर्नुहोस्, बारिस सिसामा कस्तो छ मौसम। आज चाहिँ एकदम मजाको मौसम छ। अब यो मौसम भनेको अब खै 2-3 वर्षपछि पाइला होला।
काट्नु बन्द गर्नु।
अनि चाहिँ आज चाहिँ टक्क पारेँ, मेरो फ्लाइट छ 10 बजी। अनि म चाहिँ लागिरहेको छु एयरपोर्टतिर। सबै राम्ररी गरेर बस्नु होला, नेपालमा बस्नुभएको सबै साथीहरू, सबै आफन्त सबैलाई सम्झिरहेर अनि म गइरहेको छु। ल मौसमको आनन्द लिँदै अनि बाहिरको हेर्न सक्नुहुन्छ। यो नेपाल भनेको आफ्नै देश हो कि रमाइलो एकदम सधैँ हेर्न सक्नुहुन्छ। एकदम पानी परिरहेको अनि सबै हिँडिरहेको अनि म पनि भित्रमा बसेर आनन्द लिइरहेको छु। अनि प्रायः पनि भित्रभन्दा पनि बाहिरको चाहिँ आज आनन्द लिनु पऱ्यो, किनकि यो भ्लग मैले पनि कहिले कहिले फर्काइ फर्काएर हेर्नुपर्छ।
लिनुपर्छ भोलि नगए पनि भयो।
यो आनन्द लिनको लागि मलाई 2-3 वर्षपछि फर्किनुपर्छ। त्यही भएर एकदम आनन्द लिइरहेको छु म। अनि आनन्द लिएरै अनि म चाहिँ एयरपोर्टतिर गइरहेको छु। एयरपोर्ट पनि टाढै छ अनि हामी यहाँ चाहिँ सर्टकट बाटोबाट, भित्रवाला बाटोबाट गइरहेको छौँ। तपाईँले हेर्न सक्नुहुन्छ। अब यस्तै छ, जानै पर्छ, दुःख त गर्नै पर्छ। अनि के गर्नु, यस्तै छ, दुःख चाहिँ गर्नै पर्छ।
भोलि बिहा पर्ने छोरीको बिहा कुरा गरेर
मैले पैसा त अब के गर्नु, साउ ऋण लागिसकेपछि जानै पर्छ। त्यही भएर के गर्नु, मन जान नमाने पनि, मनले नमाने पनि के गर्नुपर्छ, जो आफ्नो कर्तव्य चाहिँ गर्नै पर्यो भनेपछि साहुको ऋण तिर्नै पर्यो भन्ने जस्तै हो।
होइन।
अनि मौसम हेर्नुहोस्, आनन्द हावा छिटा पानी परिरहेछ। बाहिरतिर मान्छेहरू यस्तो हिँडिरहेछन्, एकदम रमाइलो लाग्छ।
भोलि शनिबार त हो।
नेपाल भनेको नेपाली हो। अनि के गर्नु, यहाँबाट यस्तो टर्निङ लियौँ भने हामीले यहाँ फेरि मन्त्रालय भन्दा कि हाम्रो पासपोर्ट बन्ने ठाउँ पनि यहाँ छ। तपाईँलाई म सिकाउँछु, हल्का अगाडि छ, त्यहाँनिर छ। अनि मैले पनि पहिला जमानामा यहीँ आएर पासपोर्ट बनाएको हो।
म खाना बनाएर
तपाईँलाई म देखाउँछु कहाँनिर छ भन्दाखेरि जस्ट यो हल्का अगाडि छ है।
कसो कसो मजा
तपाईँले यही यहाँनिर हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु है, त्यहाँनिर छ। यहाँबाट नै मन्त्रालय हो। म फर्स्टचोटि आएर बनाएको। यहाँ अलि दामी भएको रहेछ, हेर्नुहोस्।
खाना पाएन जाउँ, अङ्कल खोज्दैछ।
गाडी पनि फास्ट चलिरहेको छ, त्यही भएर धेरै बनाउन सकिनँ। हल्का घुमेर भ्लग बनाउनु पर्ला नेपालमा भनेको, हल्का तनाव टेन्सन कारणले धेरै बनाउन सकिनँ। के गर्नु, समस्या भनेको यस्तै हो। त्यही भएर सबैलाई छोडेर अनि आफ्ना बच्चाहरूलाई छोडेर आज फेरि आफ्नो गन्तव्यतिर लागिरहेको छु।
खाना पाएन। अहिले आएर पैसा कमाएर खाना पुगेन।
के गर्नु, यस्तै छ सबैको, देश छोडेर विदेश जानै पर्छ सबैको।
अब पैसा
अब हाम्रो सरकारले अनि जब सब खोलिदिए भए हामीहरू विदेश जाने मन त थिएन, के गर्नु, त्यही पनि जानु पर्यो, खाडी मुलुकको जिन्दगी कटाउनु पर्यो। त्यही भएर लागिरहेको साथीहरू सबै नआउनु होला, जसले यहाँ गर्न सक्छ गर्नु होला।
छोरी आएर त्यो पाएको पनि पैसा दिने लगाएर नदिने।
के गर्नु, साउरिन धेरै भइसक्यो, जानु पर्यो, बाध्यता छ मेरो। खै अब छिटो फर्किने भाग्यमा कस्तो छ देखेको छैन मैले। त्यही पनि हजुरको माया प्रेम, हजुरको साथ भनेको भ्लग हो। भ्लगमा हल्का आफ्नो मन लागेको दर्द सबै पोख्न पाउँछु हजुरसँग म।
त्यहाँ पेसा मामाको कुरा गर्ने हो
अनि यस्तो टक्क हेर्नुहोस्, यस्तो बाइकमा सर घुम्न मन मलाई पनि छ, तर के गर्नु, रहर कहिले पुरा हुन्छ।
को
त्यही भएर एकदम सदा म पनि लुक्स यस्तै बसिरहेको छु एकदम सदा। हेर्नु सक्नुहुन्छ, गर्मी पनि लागिरहेको छ मलाई हल्का, मलाई फेरि पसिना छिट्टै आइहाल्छ। त्यही भएर गर्मी चाहिँ मलाई हतार हतारमा लाग्छ क्या।
कमाला कमाला
पानी परिरहेको छ अनि त्यही पनि चाहिँ गर्मी चाहिँ मलाई लागिहाल्छ, के गर्नु।
ल
जाम लागिसकेको छ हल्का, जाम भन्दा पनि यस्तै हो।
टेम्पो राखेको त्यही हो।
यहाँ पास अगाडिको हेर्नुहोस्, गाडी सर पारेर यस्तै डुल्दै हो यो गली, यो ठाउँ। अब 2-3 वर्षपछि देखिन्छ।
कुरा
टक्क हेर्नुहोस्, यहाँ साइकलमा हाम्रो।
बाजे हिँड्नु भएको छ, अगाडि गाडी चलिरहेको छ नेपालको बस। आनन्दको दृश्य छ हाम्रो नेपालको, रमाइलो, मन शान्त हुन्छ। यो दृश्य त अब विदेशतिर पाउँदैन। आनन्द यस्तो हेर्नुहोस्, रोडहरू उता आफ्ना मान्छे चलाए नेपाली, यता पनि नेपाली, यता पनि नेपाली, यता पनि नेपाली, यता पनि नेपाली, गाडीमा नेपाली, आनन्द हुन्छ।
जे भनेपछि जति भने पनि त्यति सुन।
तर यो आनन्द लिनको लागि मलाई 2-3 वर्ष कुरेर आउनुपर्छ। हेर्नु सक्नुहुन्छ सबै आनन्द छन्। हाम्रो लाउरे भन्ने केटाहरू पुरा ड्रेस लगाएर कुदिरहेको छन्। उहाँ बुवाले साइकल पार गर्नुभयो। अनि यस्तै छ नेपालको दृश्य, एकदम सदा हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। हल्का एडिटिङ पनि यस्तै सिकिरहेको छु, हल्का हल्का, धेरै त आउँदैन मलाई। मैले गरेको मन पराइदिनु होला।
बुढालाई भन्नु होला, बुढालाई
खासै म यस्तो ट्यालेन्ट मान्छे त होइन, त्यही पनि आफूले गर्दासम्म सक्दासम्म गरेर आएको छु। अझै राम्रो होस् भनेर हल्का अब मोबाइल पनि यस्तै छ, त्यही भएर राम्रो मोबाइल आइफोन किन्यो भने कुनै जमानामा एकदम भ्लग चाहिँ एकदम दामी, त्यसमा भनेको यस्तो भिडियो हल्लिन्न।
भन्दैन भने
अनि उहाँ दिदीलाई जानिदिनुहोस्। त्यहाँपछि हल्का सिग्नल चलिरहेको छ नेपालमा, यस्तो हरेक ठाउँ सिग्नल होस्, एकदम राम्रो हुन्छ। ट्राफिकलाई पनि धेरै समस्या हुँदैन, अनि सबैले राम्रो हुन्छ एकदम। अनि डबल रोड भए भए राम्रो हुन्थ्यो।
अब भइगयो नि त्यसो भए त त्यसो पैसा दिनु भनेपछि गर्दैन।
त्यही पनि यति बिस्तारै बिस्तारै अब बालेन सरकारले के गर्ला भन्ने आश छ।
बाउले लिइहाल, कसले लिइहाल, के भयो? अरू बाहिरी मान्छेलाई दिया हो र?
फाइनली अब पुग्ने पुग्ने लागिसक्यो हो म पनि एयरपोर्ट,
नसके बेला त्यत्तिकै गएर खाऊ भनेर दिनु पर्थ्यो।
थोरै छ अब।
दुःख गरेको अलिकति बढी घटी भएको थियो।
यो चाहिँ हाम्रो पशुपति ठाउँमा आइरहेको छौँ, तपाईँहरूलाई म देखाउँछु। यो पशुपति एरिया हो, सबैले दर्शन गरिदिनु होला, पशुपतिले
बुढाखाल अबसम्म पैसा केही कुरो नभएर अब बाहिरी मान्छेको होइन केही होइन।
मागिदिनु होला सबैले, सबैको दृश्य मागेको पुगोस् अनि सबैले
अब त्यो त्यति बेला गरेर खाऊ भनेर तिरेको खर्च भनेर दिनु पर्थ्यो।
साथ सपोर्ट गरिदिनु होला भन्ने धेरै आशा गरेको छु मैले।
अनि दुःख गऱ्यो, अलिकति बढी भयो, के भयो?
कस्तो लाग्छ मेरो भिडियो अनि कमेन्ट पनि गरिदिनु होला प्लिज भन्न चाहन्छु।
साथीभाइले लिएर खाइदियो।
अब पुग्न लागिसकेँ, बाँकीको भिडियो मेरो फेरि कहाँ आउँछ भन्ने थाहै छ तपाईँलाई, विदेशतिरको आउँछ।
अहिलेसम्म बुढासँग
धेरै समय पनि हुँदैन विदेशतिर बनाउने। अनि कस्तो भन्दा काममा ड्युटीमा हुँदाखेरि, त्यो ड्युटीमा हुँदाखेरि हाम्रो के हुन्छ भन्दाखेरि ड्रेसमा हुन्छ, ड्रेसमा फेरि बनाउने मिल्दैन, त्यही भएर म बनाउँदिनँ।
अब भोलि अलिअलि गरिराखेको छ, भोलि अब त्यो केही पनि गर्नु नसक्ने भएपछि त अब दिनु पऱ्यो नि।
त्यही भएर यस्तै छ। भोइस ओभर अब चाहिँ म पछि भोइस ओभर गर्छु। मलाई हल्का भिडियो बनाउँदा लाज लाग्छ क्या, त्यही भएर मैले आजभोलि
अनि त्यसमा दुई चार सय यताउता खाउँ महिनामा।
दर्शन गरेर लागिरहेको छु। आजभोलि फेरि भोइस ओभर गरिरहेको छु मैले, त्यही भएर कस्तो लाग्छ अझै राम्रो गर्ने कोसिस गरिरहेको छु।
म
अझै राम्रो हजुरलाई भिडियो बनाएर एकदम सदा देखाऊँ, एकदम राम्रो लागोस् हजुरलाई।
के?
तर अब यो दृश्य त हेर्नेलाई मलाई ब्लगमा मात्रै हेर्नुपर्छ। अब यो दृश्य हेर्नुको लागि नेपालको यस्तो आनन्द मौसम, आनन्द ठाउँ हेर्नलाई 2-3 वर्षपछि राम्रै भयो भने छिटै फर्किने हुन्छ। ढिलो भयो भने त अब के गर्नु, समय पनि साथ छोडेर त उमेरले पनि साथ छोडिरहेको छ भनौँ।
तिमीहरूले एकैचोटि हुन्छ होला, 10 किलो छ।
यहाँ अब विदेश जाने मान्छेहरूलाई यस्तो खादा माला अनि दिनुको लागि हाम्रो आमा दिदीहरू बसिरहेर यसो बेच्नुहुन्छ। उहाँको पनि हाम्रो त कसले लगाला खादा, हामी त आफै लगाएर जानुहुन्छ। त्यही भएर अब यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँबाट माथिपट्टि जानुपर्छ, हामी पुग्ने लागिसक्या हो। ल साथीहरू म पुगेँ, तपाईँलाई देखाउँछु मैले गेटबाट यहाँबाट अब एयरपोर्टतिर लाग्यो। यो हो एयरपोर्टको welcome to gate. ल साथीहरू एयरपोर्टतिर छिरियो। ल साथीहरू माथिपट्टि अब झोला सोला निकाल्नुपर्छ, धेरै भिडियो बनाउँदैन, थोरै हो। हजुरले माया गरिदिनु होला। बाँकी एयरपोर्टको भित्र बनाउँछु, मान्छे अगाडि मलाई हल्का लाज शरम लाग्छ, त्यही भएर बाँकी चाहिँ भित्र बनाउँछु। ल ल फाइनली गाइस भित्र हाम्रो सब चेक पोइन्ट चेक सेक गरेर आइसकेर अनि म प्लेन पनि चढिसकेँ।
पैसा पनि नपकाएर त के होला?
सिट नम्बर